Yes, alright guys, so hello and namaste guys, welcome back to my YouTube channel. अनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि गाइज आज चाहिँ म तपाईँहरूको लागि स्पेसली होइन, यो अहिले म म्याजिक चलाइरहेको छु नि त। सो यो म्याजिकमा कतिपय साथीहरूलाई हुनसक्छ नि त म्याजिक कसरी चलाउने, म्याजिक चलाउने भिडियो होइन, म्याजिक इजी तरिकाले कसरी चलाउने भिडियो पनि आए हुन्थ्यो भन्ने कतिलाई लागिरहेको होला। सो यो हिसाबलाई मध्यनजर गर्दै चाहिँ आज म तपाईँहरूको लागि स्पेसल होइन म्याजिक कसरी इजी तरिकाले चलाउन सकिन्छ भन्ने चाहिँ भिडियो लिएर आएको छु होइन। सो I hope तपाईँलाई भिडियो राम्रो लाग्छ होला। अनि सुरुमै भन्न चाहन्छु, नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला गाइज होइन। अब हामी धेरै कुरा नगरी जाउँ आजको भिडियोतर्फ। सो गाइज हाम्रो अगाडि म्याजिक छ, तपाईँ हेर्न सक्नुहुन्छ होइन। अब म तपाईँलाई आज इजी तरिकाले मात्रै 5 मिनटमा होइन म्याजिक कसरी चलाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। अब मलाई मेरो विचारमा चाहिँ होइन जम्मा चलाउन इजी होइन, यो कार भर्जन जति पनि कारको छ नि, यो सानो गाडीमा चाहिँ सबैभन्दा चलाउन इजी लाग्ने भनेको मलाई चाहिँ म्याजिक र पुरानो मारुति भ्यान जुन छ नि गाइज, त्यो चाहिँ सबैभन्दा इजी हुन्छ जस्तो लाग्छ होइन। किनभने त्यो धेरै सजिलो हुन्छ। मारुति भ्यान भए अझ बेस्ट होइन, तर म चाहिँ आज तपाईँलाई म्याजिक भ्यानमा चाहिँ कसरी कुदाउने इजी तरिकाले म्याजिक होइन भन्ने कुरा नर्मली म सिकाउन गइरहेको छु। र नर्मली सायद तपाईँहरूले गाडी सिक्नु अगाडि होइन, नर्मली स्टार्टिङदेखि भन्दैछु तपाईँलाई, जस्तो साइकल सिक्नु आवश्यक छ। साइकल सिकिसकेपछि के हुन्छ भने साइकललाई थिर होइन, जुन साइकललाई स्थिर गरेर कुदाइन्छ नि, त्यो गरिसकेपछि तपाईँले इजिली बाइक चलाउन सक्नुहुन्छ। र अब यहाँनिर कुरा आउँछ भनेपछि म्याजिक कुदाउनु अगाडि जुनै पनि मान्छेले लगभग बाइक या स्कुटी चलाउन सक्ने भएको हुन्छ। सो बाइक र स्कुटी यदि तपाईँ चलाउनुहुन्छ भने म्याजिक चलाउनु केही फरक छैन। मात्रै बाइकमा हातको बढी काम हुन्छ भने म्याजिकमा चाहिँ खुट्टाको पनि होइन काम हुन्छ। हुन त हातको पनि काम हुन्छ, तर खुट्टाको पनि यसमा इम्पोर्टेन्ट रोल हुन्छ, किनभने खुट्टाले नै ब्रेक, एस्केलेटर, क्लच चाहिँ खेलाउनु पर्ने भएको कारणले खुट्टाको यसमा इम्पोर्टेन्ट रोल हुन्छ। सो आज म तपाईँहरूलाई चाहिँ इजी तरिकाले सिकाउन गइरहेको छु। नर्मली अब म्याजिक तपाईँलाई त्यस्तो होइन फुल अप्सन हुँदैन जो तपाईँलाई पुरै झ्यालहरू लगाएर एसी खोलेर होइन देखाउन सकौँ, त्यो चाहिँ सुविधा छैन। त्यसले गर्दा बाहिरी नोइजहरू आइरहेको होला, त्यसलाई तपाईँहरू व्यवस्था गर्नुहोला। म्याजिकमा एउटा सुविधा चाहिँ के दिएको छ भने नि गाइज, यसलाई खोल्दाखेरि चाहिँ अलिकति गाडी कुदिरहेको बेला चिसो हावा जस्तो झ्याल लागेको छ भने पनि यसमा चिसो हावा आउँछ। यहाँ पनि छ, हेर्न सक्नुहुन्छ। सो मैले खोलिदिएको छु। अब यो झ्याल चाहिँ अहिले नलाम, झ्याल लगायो भने चाहिँ एकदमै चिसो हावा के अरे गाडी तातिएर होइन फेरि एकदम हिट हुन्छ। त्यही भएर म झ्याल खुल्लै पारेर गर्दैछु। नर्मली तपाईँहरूलाई म स्टार्टिङ होइन गियरदेखि गर्दैछु। म्याजिकमा जम्मा 5 गियर हुन्छ। एक अगाडि तपाईँलाई देखाएर म गरिदिएछु होइन, अगाडि एक, फेरि त्यसकैसँग पछाडि, अनि 3 4 अनि 1 चाहिँ यसको ब्याक गरेर जम्मा 5 गियर हुन्छ म्याजिकमा चाहिँ होइन। अब अरू अरू कारमा अब हेरी हेरी कार हेरी हेरी होइन 6 गियरसम्म हुन्छ। सो यसमा चाहिँ 5 हुन्छ। जहिले पनि गाडीको यो हेर्नु होला होइन, गियर भनेको जहिले पनि कुनै गाडीको उल्टो पनि हुनसक्छ, तर अहिले म म्याजिक तपाईँलाई देखाउने भइरहेको कारणले जहिले पनि याद गर्नु होला। यसो गरेर सबभन्दा बायाँपट्टि चेपेर होइन, अब तपाईँको यहाँ राइट, यहाँ हातको होइन लेफ्ट र राइट धेरै युज हुन्छ गाइज, यो चाहिँ तपाईँले एकदम बुझ्नुपर्छ। सो लेफ्टपट्टि ठेलेर माथि ठेल्नुहुन्छ भने त्यो 1 हुन्छ, अनि फेरि त्यसलाई हल्का दाबेरै ब्याक गर्नुहुन्छ भने त्यो 2 हुन्छ, अनि यसलाई चक्क न्युट्रल पारेर होइन, जहिले पनि न्युट्रल पारेर एक सिधा सिधी अगाडि हानिदिनु भने 3 हुन्छ भने फेरि न्युट्रल पारेर पछाडि गर्नुहुन्छ भने 4 हुन्छ। अनि तपाईँले कुनै कारणवश ब्याक गर्नु पऱ्यो भने यसलाई पुरै राइट होइन दाहिनेपट्टि दबाएर ब्याक दाब्नुहुन्छ भने यो ब्याक गियर भयो। अनि छुटाउनको लागि न्युट्रल, एक लाएर गरे पनि छुटाउनको लागि हल्का गर्ने बित्तिकै न्युट्रल हुन्छ। अनि फेरि लेफ्ट चेपेरै ब्याक गर्दा 2, अनि 3 र 4लाई इजी हुन्छ। 3 भनेको न्युट्रलमै बस्छ, खालि अगाडि गर्ने हो, न्युट्रल पछाडि। सो यो हाम्रो गियर भयो। अब स्ट्रिङ भनेको त तपाईँलाई होइन नर्मली अब यो भनेको तपाईँलाई थाहा नै छ, स्ट्रिङ राइट काट्यो भने गाडी राइट बग्ने हुन्छ, अनि लेफ्ट काट्यो भने गाडी लेफ्टतिर जान्छ होइन। अनि जस तपाईँलाई ब्याक गर्नको लागि चाहिँ यसको उल्टो हुन्छ। राइट काट्नुभयो भने गाडी लेफ्ट भाग्छ भने लेफ्ट काट्नुभयो भने गाडी राइट भाग्छ होइन। अब यो चाहिँ कुदाउँदै गर्दाखेरि थाहा हुने कुरा हो गाइज है। अनि गाइज अर्को कुरा चाहिँ अब यो चाहिँ वाइफर हो है। अब तपाईँले हेर्न सक्नुहुन्छ वाइफर गाडी अन गरेँ। अब गाडी चलाउन जानेर मात्रै हुँदैन, गाडीको एक दुईवटा कुरा मेन बुझ्नुपर्ने हुन्छ। जस्तो म तपाईँलाई वाइफरको बुझाइदिन्छु, यहाँ हेर्नु, वाइफर चाहिँ 3 मोडमा हुन्छ। पहिला अफ अनि लो हाई होइन। यो भनेको चाहिँ पानीहरू परेको बेला तपाईँले चलाउनु पर्ने हुन्छ। म्याजिकको चाहिँ यतापट्टि हुन्छ। तपाईँले यो गरिसकेपछि वाइफर चल्छ। अब यसलाई फास्ट गर्नुभयो भने फास्ट हुन्छ होइन। यो चाहिँ वाइफरपट्टि भयो भने यतापट्टि रहेको दाहिनेपट्टि भएको चाहिँ यो तपाईँलाई हेडलाइट होइन, पार्किङ लाइट र इन्डिकेटरको काम चाहिँ यो हुन्छ। जस्तो कि तपाईँले यो एकचोटि गर्नु भयो भने, यसलाई एकचोटि घुमाउनु भयो भने यो चाहिँ पार्किङ भयो। जस्तो बेलुकातिर होइन, धेरै राति भइसकेको छैन, तपाईँलाई हेडलाइटै बाल्नुपर्ने आवश्यकता छैन, तर अलिकति गाडी चाहिँ टाढाबाट आएको देखियोस् भन्ने हिसाबले चाहिँ पार्किङ लाइट जुन बलेको हुन्छ त्यो चाहिँ पार्किङ यो हो। अनि यसलाई अझ एकचोटि दबाउनु भयो भने चाहिँ अब तपाईँको अगाडिको हेडलाइट पनि बलेको हुन्छ। अब पार्किङमा त तपाईँको चारवटा बत्ती जुन पास लाइट हुन्छ नि, त्यो बलि के अरे लाइट मात्रै होइन, पार्किङ लाइट चाहिँ बलिरहेको हुन्छ अगाडि पछाडि नै। अनि तपाईँले पुरै दबाउनु भयो भने चाहिँ तपाईँको हेडलाइट पनि बल्छ। अब हेडलाइटलाई चाहिँ जुन गाडीमा गाडी कुदाउँदाखेरि चाहिँ अन अफ गर्ने हुन्छ नि, जस्तो तलपट्टि गयो भने यो हेड हुन्छ, आँखापट्टि जान्छ भने माथि यो माथि गर्दाखेरि चाहिँ डिम हुन्छ, रोडतिर मात्रै देखाउँछ। तल गर्नु भने चाहिँ हाई आँखातिर जान्छ होइन। यो चाहिँ तपाईँले आफ्नो समयअनुसार कुदाउने हो भने अब अहिले मैले यसलाई अफ गरिदिएँ। अनि इन्डिकेटर, अब इन्डिकेटर भनेको अब यसको चाहिँ बाइकको चाहिँ हातमा यसरी हुन्छ, यता यता गर्ने हुन्छ होइन। अब यसको चाहिँ यसको पनि सेम त्यही हो, यसलाई चाहिँ यता र यता गर्नुपर्छ होइन, यसरी यसरी गर्ने हो। जस्तो अब तपाईँलाई राइटपट्टि जानु छ होइन, भनौँ या राइटमा गएर रोक्नुपर्ने छ भनेपछि लेफ्टतिर गएर होइन, हाम्रो त अब हाम्रो नेपालको त लेफ्ट साइड हो नि त। अब हामीले पेसेन्जर उठाउनु पऱ्यो या गाडी रोक्नु पऱ्यो भने त हामी लेफ्ट जान्छौँ। सो हामीलाई लेफ्ट जानु छ भने हामीले यसो गर्ने हो। यसो गरेर चाहिँ हाम्रो लेफ्टतिरको बत्ती बल्छ। सो हाम्रो पछाडि आउने गाडी या अगाडितिर पनि केही आउँदैछ भने उसले यो बुझ्छ कि यो गाडी चाहिँ लेफ्टतिर जाँदैछ है भन्ने बुझ्छ। त्यस्तै होइन, अब निमाउनु पर्दा एकचोटि एक स्टेप ब्याक गर्ने अनि फेरि यता गर्नुभयो भने यो चाहिँ अब राइट बल्यो होइन। जस्तो अब तपाईँलाई राइट टर्निङ गर्नु पऱ्यो होइन, राइटतिर जानु पऱ्यो भने यो राइट इन्डिकेटर दिने हो। अनि यो गाडीहरूको चाहिँ प्रायः अटोमेटिक हुन्छ। तपाईँले जस्तो राइट काटिसकेर फेरि तपाईँले आफ्नो आफ्नो सिधा ह्यान्डल ल्याउनु भयो भने इन्डिकेटर प्रायः आफै अफ हुन्छ, तर सिधा सिधीमा चाहिँ हुँदैन। यो चाहिँ अलिकति स्ट्रिङ काट्नै पर्ने हुन्छ। अनि सो यो हो। अब यसलाई अफ भइहाल्यो भने त भयो, भएन भने तपाईँले एकचोटि गर्नुपर्ने हुन्छ। अफ यसरी अफ हुन्छ। यो चाहिँ तपाईँलाई नर्मली होइन इन्डिकेटर र वाइफर सम्बन्धी मैले जानकारी दिएँ गाइस। अब म तपाईँलाई तलतिर लान चाहन्छु यसको खुट्टातिर। अब क्लच भनेको तपाईँलाई थाहै छ, क्लच भनेको गाडीलाई गाडीको एउटा गाडीलाई बढ्न नदिने कुरा हो होइन। क्लच लगाइसकेपछि तपाईँले गाडी गियरमा लाए पनि तपाईँको गाडी चाहिँ बढ्दैन, जबसम्म तपाईँले क्लच छोड्नु हुँदैन तबसम्म गाडी बढ्दैन। त्यस्तै ब्रेकको काम भनेको गाडी रोक्ने हो, कुदिरहेको गाडीलाई अब तपाईँ कुन स्पिडमा रोक्न चाहनुहुन्छ, घ्याचक्कै या बिस्तारै नर्मली, यो ब्रेकको काम होइन ब्रेकले गर्छ भने एस्केलेटर भनेको गाडी भगाउने काम हो। यसले एस्केलेटर गाडीलाई रेस गराउने र गाडीलाई भगाउने काम चाहिँ एस्केलेटरले गर्छ गाइज होइन। अब यो तिनटैको कम्बिनेसन मिलाएर गरिन्छ भने गाडीलाई कुदाउन सकिन्छ होइन। अब गाडीमा डाइरेक्ट गियर लगायो भने, डाइरेक्ट गियर हानिन्छ भने गाडी हुतुक्कै बढ्छ। सो हामीले गाडीलाई गियर लाउँदा पनि गाडी नबढोस् भन्नको लागि चाहिँ क्लचले त्यहाँ मेन रोल भूमिका लिन्छ होइन। अब तपाईँले क्लच दाबेर गाडी जति गियर लगायो भने गाडी बढ्दैन जबसम्म तपाईँले क्लच छोड्नु हुँदैन। र क्लच छोडेर मात्रै हुँदैन, क्लच हल्का छोडेपछि गाडी हल्का त बढ्छ, तर हल्का बढेर मात्रै हुँदैन, गाडीलाई भगाउनु पनि पर्छ। त्यसको लागि चाहिँ एस्केलेटरको मुख्य भूमिका हुन्छ, एस्केलेटर दबाउने, गाडी भगाउने। त्यस्तै क्लोजहरू भनेको गाडीमा गियर हान्नको लागि होस् या गाडी रोकिरहेको गियरमै छ र रोकिराख्नको लागि होस्, यो सबै कुरामा चाहिँ क्लोजले मुख्य भूमिका निर्वाह गर्ने गर्छ। ल यति मैले नर्मली तपाईँलाई भनिदिएँ, हुन त अब सबै कुराहरू एकैचोटि भन्न सकिँदैन पनि होइन। सो अब म तपाईँलाई गाडी चाहिँ स्टार्ट गर्ने तरिकाहरू देखाउँछु। सुरुमा गाडी जहिले पनि कुदाउनु अगाडि ड्राइभरले याद गर्ने कुरा भनेको दुईवटा हुन्छ। एउटा रेडिएटरमा पानी होइन, जस्तो यसको चाहिँ यहाँनिर छ, पानी के कस्तो छ बिहान जहिले पनि चेक गर्नुपर्छ। अनि अर्को चाहिँ गाडीको इन्जिनमा मोबिल के कति छ त्यो पनि दैनिक रूपमा तपाईँले चेक गर्नुपर्छ होइन। गाडीमा मोबिल के कति अवस्थामा छ, त्यहाँ तपाईँलाई मोबिल नाप्ने एउटा जुन तार हुन्छ त्यसमा तपाईँलाई लेभल देखाइदिएको हुन्छ, त्यो लेभल अनुसारले तपाईँको गाडी अनुसारले तपाईँले चेक गर्नुपर्ने हुन्छ मोबिल कति छ। सो यो दुईवटा रेडिएटर र तपाईँको इन्जिनमा होइन, इन्जिन ओइल मोबिल चाहिँ ठिक्क अवस्थामा छ भने तपाईँले अब गाडी कुदाउन सक्नुहुन्छ। र अब गाडी हामी नर्मली आज तपाईँलाई म नर्मली कुदाउने एउटा आधार चाहिँ यो भिडियोले तपाईँहरूको लागि बन्नेछ भन्ने हिसाबले म गर्दैछु। सो अहिले मैले गाडी होइन, गाडी गियरमा लगाएको छु। गियरमा भएको गाडी जता पनि बग्छ क्या। अब तपाईँको जस्तो यो गियरमा छ भने यो बग्दैन क्या, तर न्युट्रलमा छ भने चाहिँ तपाईँको पुरै बग्छ। यो हामीले याद गर्नुपर्छ। न्युट्रलमा भएपछि अगाडि भयो सरेन, पछाडि छ सरेन, त न्युट्रलमा भने पुरै जान्छ। सो हाम्रो गाडी जहिले पनि स्टार्ट गर्दा न्युट्रलमा सकभर स्टार्ट गरौँ। र प्रायः जसो गाडीमा ह्यान्ड ब्रेक हुन्छ। यो चाहिँ भनेको अब उकालोतिर होइन रोक्ने अवस्थामा या गाडीलाई भनौँ कहीँ पनि रोकिरहेको अवस्थामा ह्यान्ड ब्रेक लाउन आवश्यक छ, किनभने कहिलेकाहीँ हुनसक्छ गाडी उकालो ओह्रालो भएर बग्न सक्छ या बच्चा बुच्चीले पनि कहिलेकाहीँ यसो ठेलठाल गरेर गाडी सारिदिन सक्छन्, त्यसले गर्दा चाहिँ गाडी बग्यो भने कुनै दुर्घटना हुनसक्छ। सो यो चाहिँ ह्यान्ड ब्रेक हो, यो चाहिँ जहिले पनि गाडीहरूमा हुन्छ र तपाईँहरूको पनि सायद होला होइन, यसको चाहिँ ख्याल गर्नु होला र जहिले पनि गाडी कुदाउनु अगाडि ह्यान्ड ब्रेकलाई झारेर मात्रै कुदाउनु होला। र अब हामी नर्मली गाडी चाहिँ कुदाउनुतिर लागौँ। सो अब सबैभन्दा पहिला गाडी कुदाउनु अगाडि होइन तपाईँले तेल पनि हेर्नुपर्छ, गाडीमा तेल के कस्तो छ। तेल चेक गरिसकेपछि अनि मात्र गाडी कुदाउनु होला, नभए हुनसक्छ तपाईँ जाँदा जाँदै कहीँ यात्रामा होइन तेल नभइदेला र तपाईँ बिच बाटोमा गएर जहाँ कि तेलको सुविधै नहोस् त्यो ठाउँमा गएर अल्पत्र पर्नु होला। त्यही भएर तेल पनि हेर्नु जरुरी छ। र त्यसपछि अब तपाईँले गाडी स्टार्ट गर्नु अगाडि जहिले पनि तपाईँले आफ्नो धर्म अनुसारले आफ्नो देवी देवतालाई सम्झेर एकचोटि ढोकिदिनु होला। म चाहिँ अब हिन्दू समुदायको भएको कारणले चाहिँ टक्क विश्वकर्मा भगवान्लाई होइन र आफूले इच्छाएको देवी देवतालाई सम्झेर गाडीलाई चाहिँ स्टार्ट गर्नु होला भन्न चाहन्छु। र सट्ट गाडी न्युट्रल पारेर होइन, मैले अघि नै न्युट्रल पारिसकेको छु। न्युट्रल पारेर सट्ट गाडीलाई रेस पहिला चाहिँ लाइन दिने गाडीलाई, यो आवाज आयो नि, कहिले पनि गाडी बन्द भएको गाडीलाई स्टार्ट गरेर एकैचोटि के अरे स्टार्ट गर्नु हुँदैन जहिले पनि। अब यहाँनिर तपाईँले होइन गाडी स्टार्ट गरी हिँडिदिनु भयो गाडीलाई, अनि चट्ट स्टार्ट गरिसकेपछि तपाईँको गाडी स्टार्ट भयो होइन। अब जहिले पनि गाडी स्टार्ट भइसकेपछि जहिले पनि तपाईँले आफ्नो मिररहरू मिलाउनु होला होइन, मिरर सट्ट होइन दुवैतिर मिलिसकेपछि तपाईँले आफ्नो ब्याक हेर्नको लागि र बिचमा पनि एउटा ऐना दिएको हुन्छ। यो गाडीमा अहिले बिग्रेको छ तर पनि म पछाडि हेर्न सक्छु, हेर्न सक्नुहुन्छ। मिरर हेर्नु होला र जहिले पनि गाडी चलाउनु अगाडि यकिन गर्नु होला कि तपाईँको गाडी तल होइन त्यस्तो कुकुर बिरालोहरू केही बसेको छ छैन, या सानोतिनो केटाकेटीहरू पनि त्यस्तो खेल्ने क्रममा छन् या छैन, त्यो चाहिँ तपाईँले यकिन गर्नु होला होइन। अनि तपाईँको केही नभइसकेको यकिन भइसकेपछि अनि तपाईँले गाडी कुदाउनु होला। र जहिले पनि गाडी कुदाउनु अगाडि हेर्न सक्नुहुन्छ, क्लच मैले पुरै दबाएँ होइन, एस्केलेटर हल्का लिइरहेको छु। अब कुनै कुनै गाडी चाहिँ एस्केलेटर दाबिराख्नुपर्ने हुन्छ, नभए गाडी बन्द हुन्छ, त्यो चाहिँ अब गाडी मेन्टेनेन्स गर्नुपर्ने कुरा हो होइन। अब मैले एस्केलेटर लिइसकेपछि अघि मैले भनेअनुसारले जहिले पनि गाडी बढाउनु अगाडि एक गियर लाउने हो होइन। सो एक गियर भनेको लेफ्ट दाबेर अगाडि दाब्ने हो। सट्ट यति गरेपछि अब हल्का एस्केलेटर पनि लिने, हल्का क्लच पनि छोड्दै जाने, हेर्न सक्नुहुन्छ। यसो गरेपछि हाम्रो गाडी बिस्तारै बढ्न थाल्यो, हेर्न सक्नुहुन्छ गाडी हल्का बढिसकेको छ। अब यो गाडी हल्का हल्का बढाएपछि 10को स्पिडसम्म गरेपछि फेरि क्लच दबाएर फेरि दाहिने बायाँ नै ठेलेर दुई लाउने, दुई लगाइसकेपछि होइन गाडी सट्ट अब 10को स्पिडमा छ नि त, अनि सो गाडी तपाईँको हेर्न सक्नुहुन्छ यसरी बढ्न सक्छ होइन। सट्ट गाडी बढेपछि अब तपाईँले आफ्नो स्पिड अनुसारले फेरि क्लच दबाएर न्युट्रल गरेर 3 लाउनु भने तपाईँ गाडी 3मा सट्ट बढ्छ होइन। सो यो तरिकाले होइन तपाईँले मजाले गाडीहरू कुदाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँलाई जस्तो अहिले म एकछिन गाडी बन्द गरिदिएँ, न्युट्रल जस्तो गाडीलाई दाहिने बायाँ टर्निङ गर्नु पऱ्यो भने तपाईँले अब हाफ क्लोजमा होइन जाँदैन, यो उ त्यहाँ जानु न अगाडि। अनि तपाईँलाई गाडी क्लोज जस्तो दाहिने लेफ्ट टर्न या राइट टर्न लिनु पऱ्यो भने तपाईँले हाफ क्लोजमा क्लोज हल्का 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 छोड्दै होइन, किन तपाईँको क्लोज छोड्दाखेरि गाडी पनि हल्का हल्का बढ्न खोज्छ अनि एस्केलेटरले पनि मिलाउँदै तालमेल मिलाउँदै हल्का यसलाई हेर्न सक्नुहुन्छ। यहाँ क्लचलाई पनि हल्का छोडिन्छ अनि एस्केलेटर पनि हल्का दबाइन्छ। यसरी गर्दै यो चाहिँ खेलाउन सक्नुपर्छ गाइज। यसलाई छोड्दै जाने गाडी एस्केलेटर दबाउँदै जाने, तर तपाईँले क्लच दाब्नु भएको छ भने एस्केलेटर जति दाबे पनि गाडी बढ्दैन। अनि यसलाई छोड्नुभयो भने यो चाहिँ जति दाबे पनि गाडी बढ्छ। तर के छ अब तपाईँलाई रोक्नु पऱ्यो, स्लो गर्नु पऱ्यो होइन, मान्छे बाटोमा भेट्यो नि त, रोक्नु पऱ्यो, स्लो गर्नु पऱ्यो भने तपाईँले क्लच नदाबिकन ब्रेक मात्रै दाबाउनु भने तपाईँको गाडी हुत्किन्छ, गाडी गियरमा हुन्छ नि त, गाडी हुतुकुतु गरेर चाहिँ तपाईँको गाडीको गियर भाँचिन सक्छ होइन, एक्सिडेन्ट हुनसक्छ। त्यो कारणले चाहिँ तपाईँले क्लच रोक्नुको लागि क्लच दबाउनु पर्ने हुन्छ। या बढाउनको लागि पनि सुरुको पोजिसनमा चाहिँ तपाईँले क्लच खेलाएर मात्रै गर्नुपर्ने हुन्छ। त्यस्तै एस्केलेटर काम भयो बढाउने, अनि अब रोक्नु पर्दाखेरि क्लच दाबियो अनि एस्केलेटर छोडेर मात्रै हुँदैन, गाडी त कुदिरहेको हुन्छ, अनि त्यसलाई हल्का ब्रेक दबाउँदै रोकाउने हो। त्यो तरिकाले चाहिँ तपाईँले मजाले इजिली गाडी चलाउन सक्नुहुन्छ गाइज होइन। जस्तो म तपाईँलाई एकचोटि ब्याक पनि गरेर देखाइदिन्छु होइन। यहाँ न्युट्रल छ, माफ गर्नु होला 5 मिनट भनेको भिडियो अलिकति थोरै लामो हुँदैछ होइन, किनभने म तपाईँलाई मजाले सिकाउन चाहन्छु। त्यस्तै अब हामीलाई ब्याक गर्नु छ होइन। ब्याक गर्नुको लागि चाहिँ मैले क्लच दबाइसकेको छु, क्लच पुरै दाबिदिने अनि पुरै राइट दाबेर ब्याक गरिदिने, अनि गाडी हल्का पछाडि भाग्न थाल्छ, हेर्न सक्नुहुन्छ। अब ब्याक गर्नको लागि चाहिँ एउटै गियर हुन्छ, यसमा चाहिँ 2 3 4 लगाएर स्पिड गरौँ भन्ने हुँदैन। ब्याक भनेको तपाईँले आवश्यकता अनुसार गर्ने हो। केही समस्या पर्दा या गाडीलाई साइड दिनु पर्दा या अब पेसेन्जर पछाडि छ लिन जानु पऱ्यो भने, सामान हाल्न जानु पऱ्यो भने ब्याक गर्ने हो होइन।
यो भयो हाम्रो ब्याकको होइन। अब फेरि तपाईँलाई म हल्का अगाडि गरेर देखाइदिन्छु। चट्ट मैले क्लचमै दाबेर राखेको छु गाडी होइन। अब एक गियर लाएँ होइन। अब एक गियर लगाइसकेपछि गाडी हल्का बढाइदिएँ, हल्का गाडी बढ्यो होइन। अब हल्का बढेपछि गाडी 10को स्पिड समात्छ, फेरि समातेरै 2 लाउने होइन। अब हुन त मैले स्ट्यान्डमा छु, धेरै टाढा नजाउँ। ल नर्मली यो तरिकाले है गाइज गाडी स्टार्टिङमा चलाउन सकिन्छ। अब मेन चाहिँ के कुरा हो भने गाडी चलाउन त तपाईँले यति गरिसकेपछि सिक्नुहुन्छ, तर के छ भने रोडमै चलाउन पर्फेक्ट हुनको लागि चाहिँ केही समय तपाईँ गाडीमै हिँड्नुपर्ने हुन्छ, गाडीको बारेमा बुझ्नुपर्ने हुन्छ, गाडीको विभिन्न कुराहरू थाहा पाउनुपर्ने हुन्छ, रोडलाई बुझ्नुपर्ने हुन्छ होइन, मान्छेको हावभावलाई बुझ्नुपर्ने हुन्छ। अनि सबै कुरालाई तपाईँले बुझ्न थालिसकेपछि अनि मजाले तपाईँ रोडमा गाडी चलाउन सक्नुहुन्छ। यो होइन कि तपाईँ आज अलिकति चलाउने हुनुभयो अनि म रोडमा गएर कुदाउँछु, त्यो गर्नुभयो भने चाहिँ तपाईँ 100% एक्सिडेन्ट हुने चान्सेस हुन्छ। सो त्यही भएर तपाईँले हल्का गाडी चलाउन सिकिसकेपछि पहिला खुल्ला ठाउँमा होइन टर्निङहरू गर्न सिक्ने, ब्याक गर्न सिक्ने, कटाउन सिक्ने होइन। अब गाउँघरमै भनौँ न, जहाँ कि अलिक खुल्ला ठाउँहरू हुन्छ त्यस्तो ठाउँमा हल्का तपाईँले चलाउन सकिसकेपछि तपाईँले क्लच, एस्केलेटर र ब्रेक खेलाउन जानिसकेपछि होइन, अनि स्टिरिङ मजाले काट्न सकेपछि र यो गियर पनि मजाले लाउन छोड्न होइन। अब हुन्छ नि कतिपयले नजान्दाखेरि घुचुक घुचुक गराउने हुन्छ, गाडीलाई हुतुक हुतुक पारिदिने हुन्छ। हो त्यो समस्याहरू चाहिँ नयाँ नयाँमा आउँछ गाइज होइन। सो यति बुझिसकेपछि तपाईँले मजाले गाडी चलाउन सक्नुहुन्छ। ल गाइज, मैले नर्मली रूपमा तपाईँलाई होइन म्याजिक गाडी धेरै सजिलो हुन्छ गाइज चलाउनको लागि, एकदम इजी, गाडीमध्येमा सबैभन्दा इजी भनेको मलाई म्याजिक लाग्छ। सो मैले तपाईँलाई म्याजिकलाई चाहिँ नर्मल तरिकाले चलाउन सिकाएको छु। मलाई आशा छ कि तपाईँलाई भिडियो पक्कै पनि मन पऱ्यो होला र केही कुरा बुझ्नुभयो होला। र भिडियो मन परेछ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र नयाँ साथीहरूले च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै यो भ्लगबाट चाहिँ छुटिन चाहन्छु। नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट हुन्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस्त भाइ, जय नेपाल।